नमस्ते दर्पणजी, सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते मनोजजी, सन्चै हुनुहुन्छ?
ए, कहिले आउनुभयो?
के हो तपाईँको अहिले त यो लाइफ इन्सुरेन्स अवेरनेस मन्थ रे। तपाईँहरूले सबैको म देख्छु, तपाईँको फेसबुकमादेखि लिएर सबैतिर व्यापक रूपमा तपाईँहरूले life insurance month, life insurance awareness month भनेर भन्दा यो के हो? यो सेप्टेम्बर महिना चाहिँ लाइफ इन्सुरेन्स अवेरनेस मन्थ पनि छ। जस्तै अरू थुप्रै यस्तो अवेरनेस प्रत्येक महिनामा केही न केही यस्तो मनाइन्छ, तर सेप्टेम्बर महिना यो लाइफ इन्सुरेन्स अवेरनेस मन्थ भन्ने मनाइन्छ, किनभने यो धेरै नै इम्पोर्टेन्ट छ। अहिलेको डाटा हेर्ने हो भने 170 मिलियन अमेरिकनहरूको यहाँ लाइफ इन्सुरेन्समा जम्मा 70 मिलियनहरूको लाइफ इन्सुरेन्स चाहिँ थोरै थोरै लाइफ इन्सुरेन्स एडिक्वेट छैन। लाइफ इन्सुरेन्स किन आवश्यक छ र किन गर्नुपर्छ भन्ने कुरा को चर्चा परिचर्चा गर्नको लागि यो महिना छुट्याइएको छ। यसमा चाहिँ विशेष गरी यसको इन्फर्मेसनहरू हामी दिन्छौँ यो यस्तो बेलामा। र अब हाम्रो अब लाइफ इन्सुरेन्स भन्ने बित्तिकै जस्तै तपाईँको अब थुप्रै अरू इन्सुरेन्सहरू गर्नुहुन्छ, तपाईँको गाडीको इन्सुरेन्स गर्नुहुन्छ नि होइन त, अनि घरको इन्सुरेन्स गर्नुहुन्छ होइन, तपाईँको मोबाइलको समेत फोन गर्नु, फोनको समेत इन्सुरेन्स गरिन्छ, सबै सम्पूर्ण सम्पत्ति जायदाददेखि सबैको इन्सुरेन्स गरिन्छ। तर हाम्रो आफ्नै मान्छेको चाहिँ इन्सुरेन्स चाहिँ हामीले चाहिँ गर्नलाई धेरैले गरेको देखिँदैन। हाम्रो डाटा हेर्ने हो भने 100 मिलियन अमेरिकन जो अमेरिकामा बस्छन् उनीहरूको चाहिँ लाइफ इन्सुरेन्स चाहिँ छैन। 70 मिलियन जसको छ तिनीहरूको पनि लाइफ इन्सुरेन्स गतिलो खालको छैन। हेर्नुहोस्, त्यो लाइफ इन्सुरेन्स चाहिँ मर्नै पर्ने कुनै चाहिँ कामबाट भएको इन्सुरेन्स, काम छुट्यो भने त्यो पनि जान्छ। कुनै टर्म इन्सुरेन्स तपाईँको कोही 15-20 वर्षको मात्रै टेम्पोररी खालको मात्रै हुन्छ। त्यही भएर यदि लाइफ इन्सुरेन्सको यो राम्रो यदि बुझेर लाइफ इन्सुरेन्स गर्नु जरुरी छ। तपाईँ आफ्नो एजेन्टसँग सम्पर्क गर्नु होला होइन। लाइफ इन्सुरेन्स भनेको मृत्युपछि मात्रै होइन, अहिले अचेलको लिभिङ बेनिफिट भन्छौँ हामी, बिरामी भएको अवस्थामा जस्तै हाम्रो क्रिटिकल क्रोनिकल इलनेस भन्छौँ र क्रिटिकल इन्जुरी भन्छौँ, त्यस्तो अवस्था पनि कभर हुने खालको लाइफ इन्सुरेन्स हुन्छ। जस्तै तपाईँको अब critical insurance cancer, heart attack, stroke, renal failure यस्तो त भइरहेको देख्नु भएको छ नि होइन। अनि त्यो कारणले गर्दाखेरि आर्थिक अवस्था नाजुक भएको देखिरहेछौँ हामीले। जस्तै अब हामी ब्याङ्क्रप्सी फाइल गर्ने जति पनि रेकर्ड हेर्छौँ त्यसमा चाहिँ 50% मान्छेहरू चाहिँ यो हेल्थको कारणले नै ब्याङ्क्रप्सी गरेको हुन्छ। त्यस्तै गरी 50% चाहिँ होम फोरक्लोजर भन्छ नि, हामी घर लिन्छौँ, मोर्गेजमा घर लिन्छौँ, र बिरामी भएको काम गर्न सकेन भने हामीले महिनामा मोर्गेज तिर्न सक्दैनौँ र त्यस कारणले फोरक्लोजमा जाने, घर फोरक्लोजमा जान्छ। यसमा चाहिँ प्रत्येक चारवटा घरमा दुईवटा घर तपाईँको फोरक्लोजर कारण पनि नै हो, हाम्रो यो हेल्थको कारणले नै हो। मलाई त बिरामी नै हुन्छ, म जाँड रक्सी खान्न, चुरोट खान्न, अनि बिहान बेलुकी म योगा गर्छु, मेडिटेसन गर्छु, रामदेव चाहिँ रामदेवको भस्त्रिका यो सबै गर्छु म, अनि म दौडिन्छु पनि, एकदम हेल्दी बनाएको छु। त्यही भएर म त यस्तो बिरामी सिरामी हुँदैन, म त मलाई त मतलब छैन, मलाई त क्यान्सर स्यान्सर यस्तो केही पनि हुनेवाला छैन। ठिक छ, तपाईँ एकदम हुनुहुँदो रहेछ। त्यस्तै अब अरू कुरा गर्ने हो भने बेनिफिटमा तपाईँको कलेज फन्ड, बच्चाहरूको लागि कलेज फन्ड पनि लाइफ इन्सुरेन्समा गर्न पाइन्छ। त्यसमा तपाईँको सर्टन क्यापसम्म, सब पर्सेन्टेजसम्म चाहिँ S&P 500को माथि गएको अवस्थामा त्यसको गेन हुने, तर मार्केट क्र्यास भएको अवस्थामा तपाईँको पैसा सुरक्षित हुने खालको लाइफ इन्सुरेन्स पनि हुन्छ। जसमा चाहिँ तपाईँ सेभिङ गर्न कलेज फन्डको लागि राख्न सक्नुहुन्छ। एजुकेसन, मेरो बाबु एकदम ज्ञानी छ, एकदम राम्रो पढ्छ, उसले त पक्का स्कलरसिप पाउँछ, त्यही भएर म त्यसमा केही चिन्ता छैन मेरो। कलेजमा जानलाई उसको स्कलरसिप पाउँछ, एकदम ज्ञानी छ, एकदम राम्रो पढ्छ। मैले ट्युसन पनि लगाएको छु अहिले, ट्युसन लगाएपछि त स्कुलमा त एकदम राम्रो छ। ठिकै छ, तपाईँलाई नाता छैन रहेछ। त्यसै त्यो हुँदा हुँदै तपाईँको अब अरू विशेष कुरा भन्दाखेरि हामी रिटायर हुन्छौँ, जब रिटायरमेन्टमा सधैँ हामी काम गर्न सक्दैनौँ, हेर्नुहोस् त्यसो बिरामी पर्छ।
रिटायरमेन्टमा तपाईँको आवश्यक आर्थिक अवस्था हाम्रो नाजुक हुने अवस्था छ, मेडिकल कारणले कोही बिरामी हुने खालको हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले यो लाइफ इन्सुरेन्सबाट ग्यारेन्टिड इन्कम हामीले लिन सक्छौँ। ग्यारेन्टिड इन्कम भनेको त्यो बेलासम्म कति एक्युमुलेट गर्नुभयो, तपाईँको 2 लाख, 3 लाख, 4 लाख जे छ, त्यसपछि तपाईँको अब ग्यारेन्टी कति आउँछ भन्ने कुरा हिसाब हुन्छ। जस्तै तपाईँको 10,000 हुन्छ कि 20,000 हुन्छ कि 30,000 लाइफसम्म नमरुन्जेलसम्म पाउने त्यस्तो खालको पनि हुन्छ। ए रिटायरमेन्ट मेरो छोरा यस्तो ज्ञानी छ, यस्तो ज्ञानी छ, मेरो बुढेसकालको लौरो नै मेरो छोरा नै हो। मेरो छोराले टेक केयर गर्छु, उसलाई पढाएर बढाएर उसलाई डाक्टर बनाइसकेपछि म ढुक्क, म त नेपाल गएर आरामसँग रिटायरमेन्ट त नेपालमै बिताउँछु होला। त्यही भएर मलाई त ल ठिकै छ, पक्कै पनि होला उहाँको लागि यो लाइफ इन्सुरेन्स अवेरनेस मन्थ उहाँको लागि त्यति भएन, तर यहाँ बुझ्नुहोला, आफूले राम्ररी एनालाइसिस गर्नुहोला, आफ्नो लाइफलाई प्रोटेक्ट गर्नुहोला, आफ्नो फ्यामिली प्रोटेक्ट गर्नुहोला, आफ्नो फाइनेन्सेस, आफ्नो आर्थिक अवस्थालाई प्रोटेक्ट गर्नुहोला, आफ्नो भविष्यलाई प्रोटेक्ट गर्नुहोला। आफ्नो एजेन्टसँग कुरा गर्नुहोस्, लाइफ इन्सुरेन्स एजेन्टसँग कुरा गर्नुहोस्। तपाईँसँग कोही लाइफ इन्सुरेन्स एजेन्ट अहिले हालत अवस्था छैन भने यो नम्बर, मेरो नम्बरमा फोन गर्नुहोला। मेरो नम्बर छ 720-288-7985। यहाँको उपयुक्त समय पारेर कुन क्षेत्रमा कुन चाहिँ हाम्रो इन्सुरेन्स एजेन्ट छ त्यो अनुसार हामीले खटाउन सक्छौँ। तर कुनै पनि अमेरिकाको कुनै पनि भागमा रहनुभयो भने हाम्रो लाइफ इन्सुरेन्स एजेन्ट 50वटा स्टेटमा हाम्रो छौँ र त्यसको नेटवर्कमा चाहिँ तपाईँको चाहिँ सहयोग गर्न, तपाईँको सर्भिस पुर्याउन हामी अगाडि बढेछौँ। यो लाइफ इन्सुरेन्स अवेरनेस मन्थ हो, सेप्टेम्बर महिना। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, यदि मन पराउनु भएको छ भने लाइक गरिदिनु होला र यो म्याक्सिमम् हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो बेनिफिट अमेरिकामा लाइफ